हेलो एभ्रिवन, तपाईलाई स्वागत छ हाम्रो च्यानल इङ्ग्लिस सिक्ने तरिकामा। आज हामी कुरा गर्नेछौँ गरिसकेको कामलाई अङ्ग्रेजी र नेपाली शब्दमा। है, हामीले बितिसकेको समयलाई भन्दा पनि हुन्छ अथवा काम गरिसकेकोलाई अङ्ग्रेजी र नेपाली शब्दमा लिएर आइसकेका छौँ। एक्ज्याक्टली नेपाली व्याकरणमा भन्नुपर्दाखेरि भूतकाल है, बितिसकेको समय, भूतकालमा गरिएको समयलाई अब कामलाई आज हामीले अङ्ग्रेजी र नेपालीमा कसरी भन्ने त है, आज दुईवटै विषयमा कुरा गर्नेछौँ। यदि तपाईहरू मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। अब चाहिँ हामी ढिलो नगर्दै आजको टपिकतर्फ लागौँ। यदि तपाईले कुनै पनि क्रियाकलाप है, अथवा यहाँ मैले एउटा इक्जाम्पलको रूपमा दिएको छु, यदि तपाईले हिजो चिया पिउनु भयो है, यो चाहिँ गरिसकेको अथवा बितिसकेको समय भइसक्यो, यसलाई चाहिँ भन्नु पर्यो अङ्ग्रेजीमा भन्नु अथवा नेपालीमा भन्नु पर्दाखेरि हिजो मैले एक कप चिया पिएँ है, हिजो मैले एक कप चिया पिएँ। यसलाई अङ्ग्रेजीमा भन्नु पर्दाखेरि yesterday I drank a cup of tea है। यस्टरडे भनेको हिजो भन्ने हुन्छ, YESTERDAY, yesterday I drank है, ड्रिङ्क हुन्छ प्रेजेन्ट टेन्समा। यदि अब यसलाई बिति समयको गराउनु पर्यो भने चाहिँ DRANK drank हुन्छ है। तपाईले आईलाई हटाएर ड्राङ्क गराउन पर्ने हुन्छ, जसले गर्दा फेरि तपाईले मैले पिइसकेँ भन्ने जताउँछ। अर्को पोइन्टमा कुरा गर्नु पर्दाखेरि हामीले है शनिबार, गत शनिबार है, गएको शनिबार अथवा गत शनिबार हामीले सिनेमा हेऱ्यौँ है। यदि हामीले गरिसकेको काम भइसक्यो, यदि तपाईले गरिसकेको काम भयो भने तपाईले कसरी भन्ने त, हामीले शनिबार सिनेमा हेऱ्यौँ भन्नु पर्यो भने we watched a movie on Saturday. Saturday भनेको शनिबार, SATURDAY, Saturday, Saturday भनेको शनिबार है। मुभी भइहाल्यो, मुभी भनेको फिल्म, वाच्ड भनेको है WSATCH watch भनेको चाहिँ यसले प्रेजेन्ट टेन्स जताउँछ है, वर्तमान काल जताउँछ। WATCHED थपिसकेपछि यसले चाहिँ है भूतकाल जताउँछ, जसको मतलब बितिसकेको समय हुन्छ। We watched a movie on Saturday भन्न सक्नुहुन्छ। यदि कसैले आफ्नो काम समयमै सक्यो है, तपाईले दिएको गृह कार्य अथवा कुनै पनि काम है समयमै सक्यो भने तपाईले भन्न सक्नुहुन्छ उसले आफ्नो काम समयमै सक्योलाई अङ्ग्रेजीमा कसरी भन्ने त, he finished, finished है, इडी थपेको छ यसमा पनि, he finished his work on time. Work भनेको काम, WORK, work भनेको काम है, FINISHED, FINISHED है, फिनिस हुन्छ, फिनिस भन्नु सक्नु हो। यसमा चाहिँ इडी थपिसकेपछि यसले चाहिँ तपाईँको काम है भइसक्यो भन्ने जताउँछ, जसको मतलब भूतकाल भयो। He finished his work on time. कोही है अलि छिटै नै उठ्यो अथवा तिनीहरू छिटै उठे भन्नु पर्यो भने, तिनीहरू बिहान चाँडै उठे भन्नु पर्यो भने तपाईँले अङ्ग्रेजीमा कसरी भन्ने त है, उठिसकेको काम पनि भूतकालमै गनिसक्यो, बितिसकेको समय है, बितिसकेको समयको कुरा गरिरहेको छौँ आज हामी। They woke up early in the morning. In the morning भनेको बिहान है, सबेरै उठे अथवा चाँडै उठे भन्ने कुरा हुन्छ। वोक भनेको है उठ्नु, WAKE wake भनेको चाहिँ है प्रेजेन्ट टेन्समा मानिन्छ, WOKE भनेको चाहिँ भूतकालमा मानिन्छ है, पास्ट टेन्समा मानिन्छ। They woke up early in the morning, तिनीहरू बिहान सबेरै उठे भन्न सक्नुहुन्छ। अर्को पोइन्टमा कुरा गरौँ है, कसैले राम्रो गीत गायो है, गाइसक्यो, त्यो पनि बितिसकेको समय भइसक्यो है, यसरी भन्न सक्नुहुन्छ। सीताले एउटा सुन्दर गीत गाई है, नाममा चाहिँ जे नाम हो त्यही अनुसार तपाईँले एड गर्न सक्नुहुन्छ। सीताले एउटा सुन्दर गीत गाईलाई नेपाली अङ्ग्रेजीमा कसरी भन्ने त, Sita sang a beautiful song है, Sita sang a beautiful song. Sita भनेको नाम भइहाल्यो, सिङ, सिङ हुन्छ चाहिँ है, प्रेजेन्ट है वर्तमान कालमा भन्नु पर्यो भने सिङ हुन्छ, SING sing a beautiful song भनेको वर्तमान कालमा हुन्छ। यदि भविष्य सरी भूतकालमा भन्नु पर्यो भने, बितिसकेको समयमा भन्नु पर्यो भने चाहिँ Sita sang a beautiful song, सुन्दर भनेको ब्युटिफुल है, BEAUTIFUL है, ब्युटिफुल भनेको सुन्दर, जसले गर्दाखेरि सीताले सुन्दर गीत गाइसकी भन्ने टाइपको कुरा हुन्छ। अब चाहिँ अर्को कुरा है, मैले मेरो साथीलाई एउटा पत्र लेखेँ है, पत्र लेखिसकेँ है। लेखिसकेको कामलाई अब कसरी भन्ने त? I write है, राइट भनेको लेख्नु हो है। यो चाहिँ फ्युचर सरी यो चाहिँ प्रेजेन्ट टेन्समा वर्तमान कालमा युज हुन्छ। I write a letter to my friend भनेको यो चाहिँ प्रेजेन्ट टेन्समा युज हुन्छ। यदि लेखिसकेको काममा कुरा गरिरहेका छौँ आज चाहिँ हामीले, मैले मेरो साथीलाई एउटा पत्र लेखेँ। I wrote a letter to my friend है, राइट हुँदैन यसमा चाहिँ रोट, WROTE rote है। अनि पत्रलाई भन्नुपर्दाखेरि यसलाई अङ्ग्रेजीमा लेटर भन्छ, LETTER letter है। I wrote a letter to my friend भन्न सक्नुहुन्छ। शिक्षकले हामीलाई नयाँ पाठ सिकाउनु भयो है, शिक्षकले हामीलाई नयाँ पाठ सिकाउनु भयो। अब कसरी भन्ने त? The teacher taught us a new lesson है। टिच हुन्थ्यो, टिच चाहिँ है त्यसको V2 भनेको पास्ट टेन्समा लिएर जानु पर्दाखेरि टट हुन्छ है। टिचलाई टट, TAUGHT, टट भनेको सिकाउनु है। शिक्षकले हामीलाई नयाँ पाठ सिकाउनु भयो। The teacher taught us a new lesson. नयाँ पाठ, नयाँ पाठलाई के भन्छ? New lesson. NEW new, new भनेको नयाँ, लेसन भनेको पाठ, LESSON lesson. हामी गत वर्ष पोखरा गयौँ है, हामी गत वर्ष पोखरा गयौँ। पोखरा मात्रै नभएर अरू ठाउँमा पनि यो कुराहरू हुन्छ। जस्तै कि अरू ठाउँमा गयो भने चाहिँ हामीले के भन्ने त है, जस्तै पोखरा चाहिँ गइयो भने हामी गत वर्ष पोखरा गयौँ भन्नु पर्यो भने अङ्ग्रेजीमा we went to Pokhara last year है। पोखरा मात्रै नभएर हामी गत वर्ष काठमाडौँ गयौँ है, गोर्खा गयौँ, अब जता पनि हुन्छ, बुटोल गयौँ है, नेपालगञ्ज गयौँ, हामी गत वर्ष पोखरा गयौँ। यसलाई चाहिँ अङ्ग्रेजीमा भन्नुपर्दाखेरि we went to Pokhara last year. Last year भनेको गत वर्ष है। गोको वेन्ट हुन्छ V2 चाहिँ, WENT went भनेको हामी गत वर्ष पोखरा गयौँ, गइसक्यौँ भनेको कुरा जताउँछ, बितिसकेको समय जताउँछ है वेन्टले चाहिँ। तिमीले यो प्रश्नको जवाफ दियौ है, कसैले तपाईँले सोधेको है प्रश्नको जवाब दियो भने चाहिँ तपाईँले यसले कसरी भन्ने त अङ्ग्रेजी र नेपालीमा? तिमीले यो प्रश्नको जवाब दियौ है। यु यसलाई चाहिँ अङ्ग्रेजीमा भन्नुपर्दाखेरि you answered this question है, तिमीले यो प्रश्नको जवाब दियौ। You answered this question है। आन्सर्ड इडी थपेको छ, ANSWER जवाफ भन्ने कुरा हुन्छ, यसले चाहिँ इडी थपेपछि दिइसकेको कुरा जताउँछ। You answered this question है, इडी थपिसकेपछि यसले चाहिँ तिमीले यसको जवाब दिइसक्यौ भन्ने कुरा जताउँछ। अब चाहिँ अर्को है, अर्को कुरा गर्नु पर्दाखेरि उसले एउटा नयाँ कार किन्यो। कार मात्र नभएर कुनै पनि है बाइक, साइकल अथवा कार, ट्रक, प्लेन, अनि त्यसपछि यो मात्र नभएर नयाँ चिजहरू, हाउसहरू है, फ्यानहरू जे पनि हुन सक्यो। उसले एउटा नयाँ कार किन्यो है, इक्जाम्पलको रूपमा चाहिँ अहिले कारलाई भनौँ, उसले एउटा नयाँ कार किन्योलाई यसलाई चाहिँ अङ्ग्रेजीमा के भन्ने त? He bought a new car है। BUY by भनेको प्रेजेन्ट टेन्समा हुन्छ, जसको अर्थ उसले कार किन्दैछ भन्ने टाइपको है। He bought a new car भनेको प्रेजेन्ट टेन्स किन्दैछ, अनि he bought भनेको चाहिँ किनिसक्यो। He bought a new car भनेको उसले कार किनिसक्यो भनेको हुन्छ। बच्चाहरू हिजो पार्कमा खेले है, यो चाहिँ गरिसकेको काम भयो। बच्चाहरू हिजो पार्कमा खेले है, यो चाहिँ गरिसकेको काम भयो। यसलाई चाहिँ अङ्ग्रेजीमा कसरी भन्ने त? The children played in the park yesterday है। The children played in the park yesterday. Yesterday भनेको हिजो, YESTERDAY है, yesterday भनेको हिजो। प्ले हुन्थ्यो, प्ले चाहिँ वर्तमान कालमा गरिरहेको काममा चाहिँ युज हुन्छ, अनि इडी थपिसकेपछि यसले चाहिँ यो गरिसकेको कामलाई जताउँछ। The children played in the park yesterday, बच्चाहरू हिजो पार्कमा खेलेका थिए है भन्न मिल्छ। ओके एभ्रिवान, आजको लागि भिडियो यति नै। तपाईहरू मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तै खालको भिडियोहरू हाम्रो च्यानलमा इङ्ग्लिस सिक्ने तरिकामा है, दिनदिनै अपलोड भइरहन्छ। यदि तपाईहरुलाई कुनै पनि यस्तै खालको इङ्ग्लिस सिक्न मन छ भने हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अब चाहिँ हामी अर्को भिडियोमा भेट्नेछौँ।